हेलो एभ्रिवान, सेवा जिउबाम, नमस्कार, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ, मुना वाम्बुले राई। अनि आज चाहिँ म किन रेडी भएको हो भने साथीहरू, आज चाहिँ हाम्रो वाम्बुलेहरूको महान चाड ढ्वाङ्कुम हो। त्यही भएर म चाहिँ ढ्वाङ्कुममा जानलाई रेडी भएको छु साथीहरू। हेर्दै गर्नुहोला, आजको दिन चाहिँ स्पेसल हुनेछ। किन हो भने मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ फकुलको ढ्वाङ्कुम चाहिँ। साथीहरू, के कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। अनि त्यहाँ आज चाहिँ स्पेसल त्यहाँनिर पूजा हुन्छ है, अनि त्यही भएर म चाहिँ यहाँनिर भात छ, अलिकति मात्रै देखिन्छ, यहाँ भात छ, भात पकाएर लानुपर्ने रहेछ। अनि सानो घैँटोमा जाँड, अनि त्यसपछि यसरी यो फुल राखेर यहाँनिर फुल चिउरेर चाहिँ लानुपर्ने रहेछ। अनि यहाँ चाहिँ अघि नै मम्मीले अनि बज्यूले रेडी पारिसक्नु भएको छ। म चाहिँ अब यो लगेर जानुपर्छ साथीहरू, हेर्दै गर्नु होला। हाम्रो फकुल गाउँको ढ्वाङ्कुम यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर थुन्सेहरू छ। अनि यहाँ तल चाहिँ सङ्गिना खेल्दैछन्। अनि यता नाचगान हेर्दै गर्नुहोला साथीहरू। सिमफुरी लेखेमा झमझम फेरि।
यो
चाहिँ चेलीले मात्रै पाउने रे। अनि हाम्रो भाउजू यहाँदेखि बिहे गरेर उता मानेभन्ज्याङ ट्रान्सफर गर्नुभएको, उहाँले चाहिँ यो खोल्दै हुनुहुन्छ।
बोतल भारी
ए, ल।
ए।
अर्को स्याहारमा चाहिँ पो जस्तो लाग्यो,
हाम्रो चाहिँ अघि पूजामा ल्याएको थुन्से निकाल्नु पर्ने बेला भयो साथीहरू, अब हामी निकाल्छौँ। यो चाहिँ आफ्नो निकाल्नुपर्छ। दिदी आफूले मुखम रहेछ। अरूले निकाल्दै हुनुहुन्छ।
गाह्रो छ नि, हेर्नु न, भिडियो पनि गर्नुपर्छ यस्तो।
गाह्रो छ, गाह्रो छ। हाम्रो चाहिँ अब यो पूजामा ल्याएको थुन्सेहरू निकाल्नु पर्ने बेला भयो।
हाम्रो 2081 सालको ढ्वाङ्कुम चाहिँ बाई बाई सक्यो। 82 सालमा फेरि भेटौँला यही क्यामेराबाट है।
हस्, हस्। हामी चाहिँ जाँदैछौँ साथीहरू। साथीहरू, आजको ढ्वाङ्कुम चाहिँ स्पेसल भयो है, स्पेसल भयो होइन आजको ढ्वाङ्कुम। अनि म चाहिँ ढ्वाङ्कुमदेखि आएर फेरि मेरो माइती घर उदयपुर जाँदैछु। अनि अहिले चाहिँ 6 बजिसक्यो, 6:16-17 कति भइरहेछ। म चाहिँ जाँदैछु हाम्रो सिमकाकु बिसौना डाँडातिर। अनि यहाँ कुहिरो लागेर केही देखिरहेको छैन होइन, पुरै डर लाग्दो छ। अनि म चाहिँ जाँदैछु, कुहिरोले केही देखिरहेको छैन। पारी पनि रोम्दु खोला चाहिँ यसरी पुरै भेल आएछ, भेल। म चाहिँ जाँदैछु साथीहरू। अनि आजको भ्लग चाहिँ अब यति मात्रै साथीहरू, भन्दै बाई बाई।